टिकटकर नेपाली ब्रोले गरे पत्नीको हत्या, सम्बन्ध विच्छेदको तयारी हुँदै गर्दा भयो डरावना घटना। नेपाली ब्रो पक्राउ, पत्नी ईश्वरी भुजेलको हत्या आरोपमा प्रहरी हिरासतमा। सामाजिक सञ्जालमा लाखौं दर्शकले चिन्ने नेपाली ब्रो नामक टिकटक स्टार अहिले हत्या आरोपमा प्रहरी हिरासतमा छन्। आखिर किन आफ्नै पत्नीमाथि भयो यस्तो भयावह आक्रमण? पुरा विवरण यो भिडियोमा। टिकटकमा नेपाली ब्रो नामले परिचित कुमार थापा मगरलाई आफ्नै पत्नी ईश्वरी भुजेलको हत्या आरोपमा पक्राउ गरेको छ। तारकेश्वरमा भएको घटनामा गम्भीर घाइते भएकी ईश्वरीको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाको सम्पूर्ण विवरण यस भिडियोमा दिनेछौँ, कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। घटना अनुसन्धानको क्रममा रहेकाले अदालतबाट दोष प्रमाणित नभएसम्म कानुनी रूपमा आरोपित व्यक्तिलाई दोषी ठहर गरिँदैन। रातको करिब 10 बजेको समय घर फर्किँदै थिइन् एक महिला, तर घर पुग्नु अघि नै उनको जीवन समाप्त भयो। आरोप लाग्यो उनकै श्रीमान सामाजिक सञ्जालमा चर्चित नेपाली ब्रो भनेर चिनिने कुमार थापा मगरमाथि। के भयो त्यो रात, किन यस्तो भयावह घटना भयो, हेरौँ पुरा घटनाक्रम। काठमाडौँको तारकेश्वर नगरपालिका क्षेत्र शुक्रबार राति एक दर्दनाक घटनाले स्तब्ध बनायो। प्रहरीका अनुसार सैनिक सेवामा कार्यरत 42 वर्षीय ईश्वरी भुजेल आफ्नो ड्युटी सकेर घर फर्किरहेकी थिइन्। त्यति बेला बाटोमा श्रीमान कुमार थापा मगर प्रतीक्षामा बसेको आरोप छ। प्रत्यक्षदर्शी प्रहरी अनुसन्धान अनुसार घर नजिकै पुगेपछि ईश्वरीमाथि फलामको रडले आक्रमण गरिएको थियो। गम्भीर घाइते भएकी उनलाई तत्काल स्थानीय अस्पताल पुर्याइयो, तर अत्यधिक रक्तस्रावका कारण थप उपचारका लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगिएको थियो। डाक्टरहरूले ज्यान बचाउने प्रयास गरे पनि अन्ततः उनको मृत्यु भइसकेको थियो। घटनापछि प्रहरीले तीव्र खोजी अभियान सञ्चालन गर्दै कुमार थापा मगरलाई बालाजु क्षेत्रबाट नियन्त्रणमा लिएको जनाएको छ। प्रहरीका अनुसार दम्पतिबीच केही समयदेखि सम्बन्धमा तनाव रहेको थियो। उनीहरू सम्बन्ध विच्छेदको तयारीमा रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको बताइएको छ। तर घटनाको वास्तविक कारण के थियो भन्ने विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। एक समय सामाजिक सञ्जालमा हाँसो र मनोरञ्जन बाँड्ने नाम आज हत्या आरोपका कारण चर्चामा छन्। एक परिवार उजाडिएको छ, एक जीवन सधैँका लागि समाप्त भएको छ। अब सबैको नजर अदालत र अनुसन्धानको अन्तिम निष्कर्षतर्फ केन्द्रित छ। यस्ता सत्य घटनाका अपडेटहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।